यो हो जनता टेलिभिजन। तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म कृति भट्टराई।
नमस्कार, म अरुणदेव जोशी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। सरकारको 5 महिने अवधिको विवरण सार्वजनिक। समृद्धि विकाससँगै आर्थिक पारदर्शिता उन्मुख रहेको प्रधानमन्त्रीको दावी।
सरकारले मुलुकी संहिता तत्काल संशोधन नगरे बिरामी जाँच रोक्ने चिकित्सकहरूको चेतावनी। चिकित्सकलाई अपराधी सरह व्यवहार भएको आरोप।
काठमाडौँ उपत्यकाका अधिकांश सडक जीर्ण। वर्षामा हिलाम्य सडक र ठेकेदारको लापरवाहीले जनता आजित।
भुटानमा जारी अन्डर 15 महिला साफ च्याम्पियनसिपमा नेपाल र बंगलादेश बीचको खेल जारी। बंगलादेश 2-0 ले अगाडि।
र विश्वविख्यात मार्क्सवादी चिन्तक समीर अमीनको निधन। 86 वर्षीय अमीनको फ्रान्सको राजधानी पेरिसमा अन्त्येष्टि।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारले 5 महिने रिपोर्ट सार्वजनिक गरेको छ। सरकार गठन भएको 5 महिनामा गरिएका कामका उपलब्धिहरू सार्वजनिक गरिएको हो।
सरकारको 5 महिने प्रगति विवरणमा यातायात क्षेत्रको सिन्डिकेट अन्त्यदेखि सुन तस्करमाथि कारबाही र तस्करी नियन्त्रणमा प्रभावकारी कदमसम्म समावेश गरिएको छ। विकास निर्माणको ढिलासुस्ती हटाउने कद, औचित्यहीन भ्रमणमा नियन्त्रण, सार्वजनिक खर्चमा मितव्ययिता, सार्वजनिक खरिद अनियमितता रोक्न एकीकृत सूचना प्रणाली, सामाजिक सुरक्षा भत्ता वितरणमा पारदर्शिता, राजदूत नियुक्तिमा मापदण्ड तर्जुमा लगायतको विषयलाई ओली सरकारले उपलब्धिका रूपमा लिएको छ। हवाई सेवा र पर्यटन पूर्वाधारमा उल्लेखनीय परिवर्तन, नेपालको आवश्यकता र प्राथमिकतामा आधारित विदेश सम्बन्ध, 23 देखि 25 चैत्र 2074मा भएको भारतको 3 दिने राजकीय भ्रमणलाई पनि मुख्य उपलब्धि भनिएको छ। 5 देखि 10 असार 2075मा भएको चीनको औपचारिक भ्रमणका मुख्य उपलब्धिहरूलाई पनि रिपोर्टमा समावेश गरिएको छ। छोटो समयका केही नतिजा भन्दै ऊर्जामा आत्मनिर्भरता, राष्ट्रिय आयको दीर्घकालीन साधन, शिक्षा क्षेत्रमा दूरगामी महत्व, कृषिको व्यवसायीकरण, प्रशासनमा शीघ्र र सहज सेवाको प्रबन्ध गरेको दावी गरिएको छ। फलामखानी अन्वेषण, अन्तर्राष्ट्रिय र प्रदेश स्तरीय रंगशाला निर्माणको तयारीको विषयलाई सरकारले आफ्नो उपलब्धिमा समेटेको छ। यसैगरी नारायणगढ मुगलिन सडक स्तरोन्नति, सिमरा बर्दिवास रेलमार्ग ट्र्याकको 80% काम, मुगलिनमा त्रिशुली नदीमा आर्कब्रिज अन्तिम चरणमा पुग्नुलाई पनि सरकारले उपलब्धिमा राखेको छ। नागढुङ्गा सुरुङमार्ग निर्माणदेखि 5 महिनामा 90वटा तुइन विस्थापित गर्नुलाई पनि उपलब्धिमा राखिएको छ। भेरी बभई डाइभर्सनको 6 किलोमिटर सुरुङ निर्माण, काठमाडौँ तराई फास्ट ट्र्याकमा 19,000 रुख काटिनु, पेट्रोलियम पदार्थ भण्डारणका लागि नुवाकोटको बट्टार, तनहुको आबुखैरेनी, काभ्रेपलाञ्चोक र ललितपुरमा स्थान छनौटलाई पनि सरकारले उपलब्धि भनेको छ। यसैगरी बाढी क्षेत्र डुबानको दीर्घकालीन समाधान, जलमार्गको स्थलगत अध्ययन, राजस्व संकलन, विकास खर्चमा वृद्धि लगायतलाई सरकारले आफ्नो उपलब्धिको सूचीमा राखेको छ। राधिका जोशी, काठमाडौँ।
मुलुकभर भइरहेका महिला हत्या, हिंसा र बलात्कारका घटनाले सडक मात्र होइन सदन पनि तात्न थालेको छ। प्रतिनिधि सभा बैठकमा महिला सांसदहरूले हत्या, हिंसा र बलात्कारका विषयमा सरकारको ध्यान आकर्षण गराउँदै कारवाहीको कार्यान्वयन गर्न आग्रह गरेका छन्।
प्रतिनिधि सभाको सोमबारको बैठकमा विशेष र शून्य समयमा बोल्ने महिला सांसदहरूले मुलुकमा बढ्दो महिला हिंसाका घटनाबारे सरकारको ध्यानाकर्षण गराए। 4 वर्षीय बालिकादेखि 75 वर्षीय वृद्ध समेत बलात्कारमा परेका घटनामा महिला सांसदहरूले पीडासँगै आक्रोश पनि पोखे। झापाको अर्जुनधारा नगरपालिकामा मात्रै जेठदेखि साउनसम्म 7वटा बलात्कारका घटना भएपछि बलात्कारको मुद्दा बढेकामा महिला सांसदहरूले चिन्ता व्यक्त गरे।
यो जेठ महिनादेखि अहिले साउनसम्मको 3 महिनाभित्रमा अर्जुनधारा नगरपालिकामा मात्रै 7वटा बलात्कारका घटनाहरू घटेका छन्। बलात्कारका विरुद्धमा कानुन कठोर हुनुपर्दछ। अहिले जुन कानुन छ, जुन दण्ड सजाय दिएको छ, यसको खिल्ली उडाएर आज एकपछि अर्को बलात्कारका घटनाहरू घट्ने गरेका छन्।
कलियुगका रावणहरूको संख्या बढिरहेको व्यङ्ग्य गर्दै महिला सांसदहरूबाट कानूनमै नभएको बलात्कारीलाई तत्काल फाँसी दिन व्यवस्था समेत प्रतिनिधि सभा बैठकमा माग भयो।
यस मलिन कलियुगमा पनि कलियुगका रावण र दुशासनहरू दिनानुदिन शिर उचाल्दैछन्।
जगत जननी माता अबोध बालिका बलात्कृत, अपहृत, अपमानित हुँदैछन्। त्यस्ता दुष्कर्मी, व्यभिचारी, बलात्कारीहरूलाई तत्काल फाँसीको सजायको व्यवस्था मिलाउन हुन सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
बलात्कारका घटनासँगै मुस्लिम समुदायका महिलामाथि दिन प्रतिदिन बढ्दो हिंसाले पनि प्रतिनिधि सभा बैठकमा प्रवेश पायो। सुनसरीका अधिकांश स्थानमा मुस्लिम समुदायका पुरुषले बहुविवाह गरेका कारण मुस्लिम महिला अल्पत्र परेको विषय महिला सांसदहरूले उठाए।
बहुविवाह मुस्लिम महिलाका लागि हिंसाको प्रमुख तत्त्व बनेको छ। सुनसरी जिल्लाको अधिकांश मुस्लिम बाहुल्य बस्तीमा बहुविवाह गर्ने कुसंस्कारका कारण महिला हिंसा हुने क्रम बढेको मुस्लिम महिलाहरूको भनाइ छ।
कमजोर सुरक्षा व्यवस्था, फितलो सुशासनका कारण अपहरण, बलात्कार र हत्याका घटनाले प्रश्रय पाएको र आरोपी कारवाहीको दायरामा नआउँदा अपराध बढेकाले कानून कार्यान्वयनमा कठोर बन्न महिला सांसदहरूले अपील गरे। पुष्पा केसी, काठमाडौँ।
सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले डिजिटल नेपाल बनाउने अभियानमा सरकार लागि परेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घले काठमाडौँमा गरेको paperless society and employment generation in ICT sector विषयक अन्तर्क्रियामा मन्त्री बास्कोटाले सरकार डिजिटल नेपाल बनाउने अभियानमा लागेको बताउनुभयो। सधैँ अरूको भरमा मात्र परेर नहुने भन्दै अबको नेपालले आफ्नै सेटेलाइट र सूचना महामार्ग पनि 2 वर्षभित्र बनाउन लागेको मन्त्री बास्कोटाले बताउनुभयो।
आज पनि हामी के गर्दैछौँ भने हामीसित आकाश छ, आकाशमाथिको हाम्रो अधिकार सुरक्षित छ, आइटियुले हामीलाई त्यो दिएको छ। हामी सेटेलाइट बापतको पैसा अरूलाई प्रति वर्ष झन्डै 1.5 अर्ब 2 अर्ब जस्तो पैसा तिरिरहेका छौँ। अब त्यो हामी बनाउने कि नबनाउने, हाम्रो सार्वभौमता सत्ताको पनि कुरा हो त्यो।
कार्यक्रममा युवाहरूले अबको युवा सूचना प्रविधिका भएकाले अर्को पुस्तालाई सहज बनाउन पेपरलेस सोसाइटी आवश्यक रहेको बताएका थिए।
प्रतिनिधि सभाका सांसद हृदय त्रिपाठीले सरकारले मनोमानी ढंगबाट कर बढाएको आरोप लगाउनु भएको छ। सांसद त्रिपाठीले कुखुरा, परेवा जे देख्यो त्यसैमा कर लगाएको भन्दै सरकारप्रति व्यङ्ग्य समेत गर्नुभयो। संघीयतालाई बदनाम गर्न जथाभावी कर वृद्धि गर्न सरकार लागि परेको आरोप सांसद त्रिपाठीको छ। कर विरुद्धको आन्दोलन सुरु भइसकेको भन्दै त्रिपाठीले संघीयता अब एक्लै घाइते नहुने स्पष्ट पार्नुभयो।
कुखुरा परेवा जे देख्यो त्यसैमा कर लगाइदिने, साइकल अब हुँदाहुँदा अब मान्छे देख्यो भने मान्छेमाथि कर लगाउने स्थिति आइसक्यो सभामुख महोदय। यस विषयमा सरकार सचेत भएन भने सङ्घीयता एक्लै अब घायल हुनेवाला छैन। कर विरुद्धको आन्दोलन सुरु भइसकेको अवस्था छ। त्यसतर्फ ध्यान दिएन भने सबैले आफ्नो आफ्नो इष्टदेवको फोटो लिएर रुनुपर्ने बेला आउला सभामुख महोदय।
सांसद त्रिपाठीले प्रदेश सरकारलाई कमजोर बनाउँदा र कर वृद्धि गर्दा संघीयता नै धराशायी बन्ने अवस्था सृजना भएको बताउनुभयो। संसदले समिति बनाएर होस् वा सरकारले पहल गरेर कर सम्बन्धी समस्याको निकास खोज्नुपर्नेमा त्रिपाठीले जोड दिनुभयो। सरकारले विभिन्न चारवटा विधेयक राष्ट्रिय सभामा पेश गरेको छ। राष्ट्रिय सभाको सोमबार बसेको पहिलो बैठकमा सरकारका तर्फबाट सम्बन्धित मन्त्रीहरूले विधेयकहरू पेश गरेका हुन्। कानून, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2075, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी पहिलो संशोधन विधेयक 2075 बैठकमा पेश गर्नुभयो। त्यसैगरी वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले वातावरण संरक्षण पहिलो संशोधन विधेयक 2075 र सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण पहिलो संशोधन विधेयक 2075 पेश गर्नुभयो। पेश भएका सबै विधेयकमाथि कुनै पनि विरोधको सूचना परेनन्। यस्तै राष्ट्रिय सभाको कार्यव्यवस्था परामर्श समितिले पूर्व सांसदको निधन भए पनि पहिलो बैठकमा काम गर्ने निर्णय गरेको छ। राष्ट्रिय सभाले बहालवाला सांसदको निधन भए मात्र संसद बैठकको काम रोक्ने निर्णय गरेको छ। राष्ट्रिय सभाको पहिलो बैठकमा विधेयक प्रस्तुत भएपछि बैठक 10 मिनटका लागि स्थगित गरिएको थियो।
त्यस लगत्तै बसेको दोस्रो बैठक दिवंगत पूर्व सांसद तथा नेपाली कंग्रेसका नेता भरत शमशेर राणाको निधनप्रति शोक प्रस्ताव पारित गरी सकिएको थियो। नेपाल चिकित्सक संघले मुलुकी संहिता 2074 संशोधन गर्न सरकारसँग माग गरेको छ। ऐन संशोधन नभए भदौ 1 देखि बिरामी जाँच्न बन्द गर्ने चेतावनी समेत संघले दिएको छ। नेपाल चिकित्सक संघले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी भदौ 1 गतेदेखि लागू हुने मुलुकी अपराध संहिता ऐन 2074 संशोधन गर्न सरकारसँग माग गरेको हो। आफूहरूलाई अपराधी सरह दण्ड सजाय दिने व्यवस्था सहित लागू गर्न खोजिएको ऐन संशोधन नभए भदौ 1 गतेबाट बिरामी नजाँच्ने चेतावनी चिकित्सक संघले दिएको छ।
सबैलाई हामी के गर्छौँ भने यदि राज्यले यसलाई भनौँ न गरेन भने, यसलाई संवेदनशील भएन, यो समस्या समाधान गर्नेतिर लागेन भने लाइसेन्स नै काउन्सिलमा बुझाएपछि बिरामीले हेर्नु पऱ्यो, त्यसपछि ज्यान मार्ने उद्योगमा पर्ने पनि कुरा भएन, बिरामी हेर्दिनँ भन्ने कुरा पनि भएन। त्यस कारणले सहज निकासको लागि हामीले यो अवस्थासम्म पुग्न सक्छौँ भनेर हामीले राज्यलाई भनेका हौँ। दुर्भाग्य त्यो स्थिति नआओस् भन्ने हामीले कामना पनि गर्न चाहन्छौँ।
बिरामीको उपचार गर्ने चिकित्सकलाई अपराधी करार गर्ने सरकारको नियत आफूहरूलाई मान्य नहुने संघको भनाइ छ। भदौ 1 गतेबाट लागू हुने मुलुकी संहितामा चिकित्सकहरूको लापरवाहीले बिरामीको मृत्यु भएको पुष्टि भएमा 5 वर्ष कैद र 50,000 जरिवाना तथा हेलचक्र्याइमा बिरामीको ज्यान गएमा त्यस्ता चिकित्सकलाई 3 वर्ष कैद सजाय र 30,000 सम्म जरिवाना लिने व्यवस्था गरिएको छ।
जनता टेलिभिजन गृह मन्त्रालयबाट सम्मानित भएको छ। प्राकृतिक प्रकोपबाट हुने क्षति न्यूनीकरण र बच्ने उपायबारे सुसूचित गराउन टेलिभिजनले आफ्नै पहलमा स्वस्फूर्त जनचेतनामूलक सामग्री प्रसारण गरेको भन्दै मन्त्रालयले जनता टेलिभिजनलाई सम्मान गरेको हो। प्राकृतिक प्रकोपसँग बच्न आम जनतालाई उत्प्रेरित गर्न सहयोग गरेको भन्दै गृह मन्त्रालयको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाको तर्फबाट जनता टेलिभिजनलाई कदर पत्रद्वारा सम्मानित गरिएको हो। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनले जनहित र सामाजिक रूपान्तरणलाई मूल मर्म मान्दै आएको छ। यस क्रममा पछिल्लो समय अविरल वर्षापछि काठमाडौँ उपत्यकासहित मुलुकका विभिन्न स्थानमा बाढी, पहिरो र डुबानले जनजीवन प्रभावित भइरहेको वा हुन सक्ने भएकोले त्यसबाट बच्न र क्षति न्यून गर्न जनचेतना फैलाउन हरेक घण्टा सामाजिक सन्देश PSA प्रसारण गर्दै आएको छ। आगामी दिनमा अरू पनि विविध सामाजिक विषय र सन्दर्भमा जनचेतना फैलाउने सामाजिक सन्देश PSA निर्माण गरी प्रसारण गर्दै जाने जनता टेलिभिजनले लक्ष्य राखेको छ। काठमाडौँ उपत्यकामा अधिकांश स्थानमा सडक अहिले बिग्रिएका छन्, जसका कारण सवारी साधन चलाउने मात्र होइन, छेउबाट हिँड्नेहरू सर्वसाधारणलाई समेत कठिनाई भइरहेको छ। यस्तै हालत छ भक्तपुर बोडे सडकको पनि।
यो दृश्य कुनै दूरदराज क्षेत्रको होइन, न त हो ग्रामीण भेगको नै। राजधानी उपत्यकाभित्र रहेको मध्यपुर थिमी नगरपालिकामा पर्ने बोडे मूलपानी सडक खण्डको दृश्य हो यो। 3 वर्षदेखि बोडेवासी हिलाम्य र धुलाम्य सडकले आहत भएका छन्। सडकमा हिँड्ने बटुवा होस् वा घरमा बस्ने मानिस, सबैलाई यस सडकले दिनुसम्म दुःख दिएको छ। घाम लाग्दा धुलोको कुहिरी मण्डल र पानी पर्दा सडकमै साना पोखरी बन्ने गर्छन्।
अब यहाँ हिलो हिलो भयो, अब जहिले हिँड्नु राख्नु पर्ने, अब कलेज ड्रेसमा अब यो अब जहिले दिनदिनै ड्रेसहरू पनि धुनुपर्ने।
अब हिलो छ्याप्छ, लुगा फोहोर हुन्छ सधैँ। अब के भन्नु, बर्खा यस्तै हो, कलेज जानै पर्यो, पढ्नै पर्यो।
अब के।
कतिपय लड्छन्, कतिपय अब बाइकहरू त्यत्तिकै लडिरहेको छ। नगरपालिकालाई पनि अब यहाँको बासिन्दाहरूले भनिरहेका छन्, कति पहल गरिरहेका छन्, बनाउनु पर्यो बाटो भनेर चाहिँ पहल गरिरहेका छन्। नगरपालिकाले आउँछ, हेर्छ, ल अब भोलिदेखिबाट यो डोजर लाग्छ भन्छ, तर त्यो लागेको छैन, डोजर लागेको पनि छैन।
मध्यपुर थिमी बहाखा बजार मनोहरा हुलाक सडक विस्तार ढिलाइका कारण स्थानीयले खेप्नुसम्म शास्ति खेपेका छन्। आर्थिक वर्ष 2072-73मा विस्तार थालेको काठमाडौँ भक्तपुर जोड्ने बोडे मूलपानी सडक खण्ड अन्तर्गत नीलबाराही चेकपोस्टमा गत वर्ष निर्माणाधीन रिटेनिङ पर्खाल भत्कियो। पर्खाल भत्किँदा तरकारी अन्नबाली नष्ट भएपछि सडक निर्माणको जिम्मा लिएको सन्तोषी PRJB Lalitpur कम्पनीले कृषकलाई 11 लाख रुपैयाँ क्षतिपूर्ति दियो। त्यसपछि सडक विस्तार पुनः सुरु भए पनि बिजुली र टेलिफोनका पोल लगायत संरचना हटाउन ढिला भएपछि विस्तारमा समस्या भएको छ।
होइन, हामी त बोलाउँछौँ, अब ठेकदार कम्पनीलाई पनि बोलाउँछौँ होइन, सडकलाई पनि अस्ति पनि बोलायो हामीले, एकचोटि बसिसक्यो, यो जात्रा आइसक्यो, यो तालले हुँदैन, नभए हामीले दुई तिनचोटि त बाटै ब्लक भइसक्यो यहाँ। यो टेम्पोररी उपचार मात्र गरेर भएन।
सडक निर्माणको 50% काम सकिएको भए पनि मापदण्डभित्रको संरचना व्यवस्थापन गर्न नसकी सडक थप जीर्ण बन्ने निर्माण कम्पनीको भनाइ छ। कम्पनीले विभिन्न कारणले अड्किएको सडक 2065 चैत मसान्तमा विस्तार सक्ने गरी म्याद थप गरेको थियो, तर यतिबेला सबै कामकाज ठप्प छ। सडकमा हिलो र साना साना पोखरी नै बनेका छन्। स्थानीय जनता भन्छन्, स्थानीय तहमा जनप्रतिनिधि आए पनि विकास निर्माणले भने गति लिन सकेको छैन। क्यामेरामा राधिका श्रेष्ठका साथ राधिका जोशी, काठमाडौँ।
युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले राष्ट्र निर्माणको अभियानमा युवा परिचालन गर्न आवश्यक नीति तथा कार्यक्रम ल्याउने घोषणा गर्नुभएको छ। युवा तथा खेलकुद मन्त्री विश्वकर्माले युवाहरूलाई परिचालन नगरी मुलुकलाई समृद्ध बनाउन नसकिने पनि स्पष्ट पार्नुभयो। मन्त्री विश्वकर्माले मुलुकलाई समृद्ध बनाउने गरी युवाहरूलाई दक्ष र आत्मनिर्भर बनाउने विषयमा सरकार गम्भीर रहेको दावी गर्नुभयो। सोमबार काठमाडौँमा आयोजित प्रथम राष्ट्रिय युवा अधिकार महाभेलालाई सम्बोधन गर्दै मन्त्री विश्वकर्माले सरकार मुलुकलाई सुशासन, विकास र समृद्धिको बाटोमा अघि बढाउन केन्द्रित रहेको पनि स्मरण गराउनुभयो।
विकास र समृद्धिका मेरुदण्डका रूपमा रहेका युवाहरूलाई हामीले राष्ट्र निर्माणको यो अभियानमा परिचालन गर्न नसक्दासम्म हाम्रा युवाहरूलाई दक्ष, योग्य, क्षमतावान, आत्मनिर्भर, उद्यमी नबनाएसम्म, नेपाली युवाहरूलाई कला, श्रम, सिप र उत्पादनसँग नजोडेसम्म र हाम्रा युवाहरूलाई नयाँ नयाँ वैज्ञानिक खोज अनुसन्धानसँग हामीले नजोडेसम्म हामीले देशलाई समृद्ध बनाउने यो परिकल्पना पनि साकार हुन सक्दैन।
मन्त्री विश्वकर्माले सरकार सुशासन, विकास र समृद्धिको माध्यमबाट जनतामा खुसियाली ल्याउने अभियानमा केन्द्रित भएको धारणा राख्नुभयो। भदौ 1 गतेदेखि सडकका पेटी, मठ मन्दिर परिसर र घर घर पुगेर खानेकुरा वा पैसा माग्नेहरू कारवाहीमा पर्ने भएका छन्। सरकारले पैसा मागेर सर्वसाधारणलाई दुःख दिएको भन्दै मागेर गुजारा गर्नेलाई कारवाहीको दायरामा ल्याउन लागि हो।
कुनै विकल्प नभएर सडकमा मागेर गुजारा गर्नेहरूको संख्या बढ्दो छ। शारीरिक अस्वस्थता र परिवारबाट परित्यक्त अनि विकल्पहीन भएर सडकमा पुगेकाले मागेर जीवन निर्वाह गरिरहेका छन्। तर अब उनीहरूले मागेर गुजारा गर्न नपाउने भएका छन्। सरकारले भदौ 1 देखि सडकमा बसेर वा घर घर पुगेर मागेर गुजारा गर्नेलाई जरिवाना र उस्तै परे कैद समेत गर्ने भएको छ। यो निर्णयसँगै मागेर गुजारा गर्नेहरू चिन्तित छन्।
पहिला म यो बैखाना क्यान्टिनमा काम गर्थेँ, त्यहाँ 22 वर्षको काम गरेको। अहिले दुई झन् झन् जस्तो एक महिना जस्तो भएर सन्चो नभए यो खुट्टा सुन्निएर यो हात सुन्निएर काम गर्न सकिनँ। अनि काम गर्न नसकेर छोडेको। छोड्दा अब खानु त पऱ्यो, अन्त मागेर भए नि खानु पऱ्यो।
के गर्ने, घर जान पर्यो, के गर्ने अब घर त मागे चाहे देओस् या नदेओस् घर त जानै पर्यो। अब सरकारले त दिन्न, यस्तो बाटो सबै बनाएको छ, यो फोहोर गर्न कहाँ दिन्छ।
मुलुकी अपराध संहिता ऐनमा भिक्षा माग्न वा माग्न लगाउन नहुने उल्लेख छ। यस्ता स्थानमा भिक्षा मागे पटकै पछि थप सजाय र मागेको रकम जफत गर्ने कानुनी व्यवस्था छ। तर मागेरै दैनिकी चलाउनेहरू नियम कार्यान्वयनसँगै अन्य विकल्प खोज्न तयार पनि देखिए।
होइन, म त अब यो खुट्टा यस्तो भएर म बसेको, नत्र म पहिला काम गर्ने मान्छे हो। म अब ज्यामी मिस्त्री पनि अब गर्ने मान्छे हो। खुट्टा यस्तो भएर अब काम भन्यो भने अब 4 तला 5 तलामा बोक्नुपर्छ होइन, अलिक खुट्टाले गर्दा नसकेर चाहिँ बसेको।
पहिलो पटक भिक्षा माग्नेलाई 1 महिना कैद वा 1000 रुपैयाँ जरिवाना हुनेछ। यस्तै दोस्रो पटक माग्नेलाई 2 महिनासम्म कैद वा 2000 रुपैयाँ जरिवाना तोकिएको छ। अनि भिक्षा माग्न लगाउनेलाई पहिलो पटक भए 1 वर्ष कैद वा 10,000 रुपैयाँ जरिवाना र दोस्रो पटकदेखि 3 वर्षसम्म कैद वा 30,000 रुपैयाँ जरिवाना हुनेछ। यो नियम साधु सन्तलाई लागू हुने छैन।
शारीरिक अशक्तता होस् वा अन्य बहाना, राजधानी माग्नेको अखडा नै बनेको छ। तर सरकारले भदौ 1बाट जथाभावी माग्न निषेध गरेसँगै के गर्लान् त यी माग्नेहरू भन्ने प्रश्न पनि उब्जिएको छ। क्यामेरामा दीपक दुलालका साथ कान्ति नेउपाने, काठमाडौँ।
हामी जनता समाचारमा छौँ।
अब नेताको बोली।
कुखुरा परेवा जे देख्यो त्यसैमा कर लगाइदिने, साइकल अब हुँदाहुँदा अब मान्छे देख्यो भने मान्छेमाथि कर लगाउने स्थिति आइसक्यो सभामुख महोदय। यस विषयमा सरकार सचेत भएन भने सङ्घीयता एक्लै अब घायल हुनेवाला छैन। कर विरुद्धको आन्दोलन सुरु भइसकेको अवस्था छ। त्यसतर्फ ध्यान दिएन भने सबैले आफ्नो आफ्नो इष्टदेवको फोटो लिएर रुनुपर्ने बेला आउला सभामुख महोदय।
यस मलिन कलियुगमा पनि कलियुगका रावण र दुशासनहरू दिनानुदिन शिर उचाल्दैछन्। जगत जननी माता अबोध बालिका बलात्कृत, अपहृत, अपमानित हुँदैछन्। त्यस्ता दुष्कर्मी, व्यभिचारी, बलात्कारीहरूलाई तत्काल फाँसीको सजायको व्यवस्था मिलाउन हुन सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
बिमस्टेकमा सहभागी हुन आउने राष्ट्रका प्रमुख, 6 राष्ट्रका सरकार प्रमुख वा प्रतिनिधिहरूलाई काठमाडौँको एउटा होटलमा नराखिकन विभिन्न स्थानका होटलमा बस्ने व्यवस्थाको लागि सरकारसँग जोरदार माग गर्दछु। किनकि पाहुनाहरूले राजधानीको सडकमा भएको खाल्डो, हिलो मैलो देखे भने इज्जत जाने मान्यतालाई आत्मसात गर्दै हाम्रो सरकारले रातारात खाल्डो हिलो मैलो पुर्नेछ र व्यथिति हटाउनेछ भन्ने कुरामा म पूर्णतः विश्वस्त छु। पाहुनाहरूको बसाइ सुखद रहोस्, सरकारको जय होस्। धन्यवाद।
बर्दियास्थित कर्णाली चिसापानी नदीमा पानीको बहाव बढेको छ। पानीको सतह खतराको सतह पार गरी 10.039 मिटर क्युसेक पुगेको छ। नदी आसपासका तटीय क्षेत्रका स्थानीयलाई सतर्क रहन प्रशासनले आग्रह गरेको छ। पानीको सतह बढेर 10.8 मिटर पुगे बाढी बस्तीमा पस्ने खतरा रहेको छ। अविरल वर्षाले कर्णाली नदीको बहावले खतराको तह पार गर्दै गरेवा गाउँपालिकाका केही घर डुबानमा परेका छन्। कर्णाली नदीको तल्लो तटीय क्षेत्र आसपासका समुदायलाई उच्च सतर्कता अपनाउँदै सुरक्षित स्थानमा जान तयारी अवस्थामा रहन अनुरोध गरिएको छ। राति पानीको सतह बढ्ने जोखिम रहेको छ। बर्दियाको दौलतपुरमा रहेका 7 घर डुबेका छन्। त्यहाँका स्थानीयलाई सुरक्षित स्थानमा सारिएको छ। अदालतमा हाजिर भएका प्रदेश नम्बर 2 का सामाजिक विकास राज्यमन्त्री अभिराम शर्मालाई महोत्तरी अदालतले साधारण तारिकमा रिहा गर्न आदेश दिएको छ। गत साता मात्र उच्च अदालत जनकपुरले शर्मालाई पक्राउ गरी अदालतमा हाजिर गराउन प्रहरीलाई आदेश दिएको थियो। सशस्त्र प्रहरीका असही थमन विकको हत्याको अभियोग लागेका शर्मालाई फरार रहेको भन्दै विभिन्न सञ्चार माध्यममा समाचार आएपछि राज्यमन्त्री शर्मा अदालतमा उपस्थित हुनुभएको हो। राज्यमन्त्री शर्मासहित 28 जनामाथि विकको हत्याको अभियोग छ। 28 जनामध्ये 3 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ। मुद्दामा फरार भनिएका अर्का अभियुक्त जलेश्वर नगरपालिकाका मेयर रामशङ्कर मिश्र लगायतका अन्य अभियुक्त समेत उपस्थित हुने राज्यमन्त्री शर्माका तर्फबाट वकालतनामा पेश गर्नुभएका अधिवक्ता रमेश कुमार पाण्डेले बताउनुभयो। थमन विकको 2072 भदौ 25 गते घाइते अवस्थामा उपचारका लागि जनकपुर अञ्चल अस्पताल लैजाने क्रममा सोनसडा भन्ने स्थानमा एम्बुलेन्सबाट बाहिर निकाली हत्या गरिएको थियो। नेपाल सरकारको तर्फबाट मित्रराष्ट्र चीनलाई उपहारस्वरूप पठाउन लागि थप एक जोडी गैँडा मङ्गलबार काठमाडौँ ल्याइने भएको छ। राष्ट्रिय प्रकृति संरक्षण कोष सौराहामा राखिएको सोल्टी र मितिनी नाम गरेका एक जोडी गैँडालाई मङ्गलबार साँझ काठमाडौँ ल्याउने तयारी भएको हो। गैँडालाई काठमाडौँ ल्याउनका लागि सबै तयारी पूरा भएको उल्लेख गर्दै चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी नुरेन्द्र अर्यालले मङ्गलबार साँझ 5 बजे काठमाडौँ ल्याउने तयारी भएको बताउनुभयो। नेपालबाट यही साउन 31 गते ती गैँडालाई चीन पठाइने अर्यालले बताउनुभयो। चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत वेद कुमार ढकालको नेतृत्वमा 10 जना सुरक्षाकर्मी, 3 जना केयरटेकर, 1 जना भेटनेरी सहायक गैँडासँगै काठमाडौँ आउनेछन्।
अब आर्थिक समाचार।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले रोजगारीलाई मौलिक हकका रूपमा संसदमा पेश गर्ने तयारी भएको जानकारी दिनुभएको छ। बेरोजगारी समस्यालाई अन्त्य गर्न भन्दै रोजगारीलाई मौलिक हकका रूपमा स्थापित गर्न खोजिएको मन्त्री डाक्टर खतिवड़ाले जानकारी दिनुभएको छ। स्वावलम्बन विकास केन्द्रले सोमबार काठमाडौँमा गरेको कार्यक्रममा मन्त्री खतिवड़ाले गरिबी निवारणका लागि उत्पादनमा जोड दिनुपर्ने बताउनुभयो। उद्योग व्यवसाय सञ्चालन गरिरहेका उद्यमीलाई नतिजा देखिने गरी काम गराउन पनि अर्थमन्त्रीले आग्रह गर्नुभयो।
र सरकारका कार्यक्रमहरूसँग लघुवित्तका कार्यक्रमलाई समन्वय गरेर एकीकृत गरेर एक अर्कामा ऊर्जा प्राप्त गर्ने गरी अघि बढाउनुपर्छ। त्यसो हुनाले मेरो अनुरोध छ तपाईँहरू मार्फत सबै लघुवित्त संस्थाहरूलाई तपाईँहरू स्थानीय तहसँग मिलेर अब काम गर्नुहोस् र त्यो गरिरहँदाखेरि अहिलेसम्म सेवा पुग्न नसकेका क्षेत्रहरूमै तपाईँहरूको प्राथमिकता हुनुपर्दछ।
नीतिगत समस्या र करका समस्या सुधारमा सरकार सकारात्मक रहेको पनि अर्थमन्त्री डाक्टर खतिवड़ाले जानकारी गराउनु भएको छ। महालेखा परीक्षक टंकमणि शर्माले संविधानको परिधिभित्र रहेर कर कार्यान्वयनमा लैजान सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। महालेखा परीक्षक शर्माले कर कार्यान्वयनका सम्बन्धमा कमी कमजोरी भए तत्काल सच्याउन पनि सरकारसँग आग्रह गर्नुभयो। शर्माले कर सम्बन्धी निजी क्षेत्रको गुनासो सम्बोधन गर्न ढिलाइ नगर्न पनि सरकारलाई सुझाव दिनुभयो। सोमबार काठमाडौँमा भएको कार्यक्रममा शर्माले संविधान ऐन कानून अनुसार स्थानीय, प्रदेश र संघीय सरकारको आयव्यय विवरणको लेखा परीक्षण गर्न महालेखा परीक्षकको कार्यालय गम्भीर भएर लागिपर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
प्रष्टसँग किटान भएको छ। संविधानका अनुसूचीहरूमा सङ्घीय सरकारको के, प्रदेश सरकारको के, स्थानीय सरकारको के, कार्यक्षेत्रहरू सबै त्यहाँ छुट्टिएको छ, तोकिएकै छ। अहिलेलाई अब अर्को त्यसमा संशोधन परिमार्जन नभएसम्म त्यही कार्यक्षेत्र हो, विषयहरू हो। त्यो कार्यक्षेत्रभित्र रहेर आफ्नो तहबाट कार्यान्वयन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
महालेखा परीक्षक शर्माले स्थानीय, प्रदेश र संघीय सरकारको लेखा परीक्षण सम्बन्धी प्रतिवेदन छुट्टा छुट्टै तयार पार्ने जानकारी दिनुभयो। सरकारी निकायहरूबीच समन्वय नहुँदा कर प्रणाली विवादित भएको सरोकारवालाहरूले औल्याएका छन्। सोमबार काठमाडौँमा भएको अन्तर्क्रियाका सहभागीहरूले पर्याप्त कानून नबन्दा स्थानीय निकायले समेत मनपरी ढंगबाट कर असुल्ने गरेको बताएका हुन्। अर्थशास्त्री डाक्टर विजय कुमार पौडेलले सरकारी निकायहरूबीच पर्याप्त समन्वय नहुँदा वर्तमान सरकारको कर प्रणाली नै विवादित बनेको बताउनुभयो। अर्थशास्त्री पौडेलले स्थानीय निकायले केन्द्र सरकारसँग समन्वय नगरी आफू खुसी कर असुल्न खोज्दा विरोध भएको टिप्पणी गर्नुभयो।
अङ्गहरूको तालमेल छैन। यो सरकारले चाहेर पनि कतिपय कुरामा त सरकारको तर्फबाट कमी पनि भयो होला, ध्यान दिनुपर्ने होला, तर यसमा हरेक सरकारहरू चाहिँ असफल छन् एउटा कारणले गर्दाखेरि। त्यो भनेको के हो भने राज्यका अङ्गमा तालमेल छैन। जस्तो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका यिनी स्वतन्त्र हुन् भन्नुको अर्थ एक आपसका चाहिँ शत्रु हुन् भन्ने त होइन नि।
नेपाल चार्टर्ड एकाउन्टेन्ट संघ आइक्यानका अध्यक्ष जगन्नाथ निरौलाले मुलुकभर कर नीति एउटै हुनुपर्ने बताउनुभयो। अध्यक्ष निरौलाले स्थानीय निकायले कानून बनाएर कर प्रणालीमा एकरूपता ल्याउनु पर्नेमा जोड दिनुभयो। यस्तै मानवाधिकार कर्मी गौरी प्रधानले राज्यको कर प्रणाली प्रगतिशील हुनुपर्नेमा जोड दिनुभयो। हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। च्याम्पियनसिपमा नेपाल दोस्रो खेलमा बङ्गलादेशसँग पराजित भएको छ। भुटानको राजधानी थिम्पू स्थित चामथिलिङ रङ्गशालामा भएको खेलमा समूह बी अन्तर्गतको खेलमा नेपाल बङ्गलादेशसँग 3-0 गोल अन्तरले पराजित भएको हो। नेपालले 46औं मिनेटमा पहिलो गोल खाएको थियो। बङ्गलादेशी तोहिरा खातुनले कर्नरबाट बङ्गलादेशलाई अग्रता दिलाएकी थिइन्। पहिलो हाफमा 1-0ले पछि परेको नेपाल दोस्रो हाफमा थप 2 गोलको शिकार भयो। मारिया मण्डाले खेलको 51औं मिनेटमा बङ्गलादेशको अग्रता दोब्बर पारिन् र सजिडा खातुनले 67औं मिनेटमा अग्रता तेब्बर बनाइन्। त्यसपछि पाएका केही अवसरको सदुपयोग गर्न नसक्दा नेपाल पराजित भयो। जितसँगै बङ्गलादेश समूह विजेता र पराजित नेपाल उपविजेता बनेको छ। पहिलो खेलमा पाकिस्तान विरुद्ध 4-0 को जित निकालेको नेपाल बङ्गलादेशसँग पराजित भएपछि सेमिफाइनलमा पुगेको छ। नेपालले अब सेमिफाइनलमा आगामी बिहिबार समूह ए को विजेता भारतसँग प्रतिस्पर्धा गर्नेछ। आजै दिउँसो भएको खेलमा भारतले आयोजक भुटानसँग जित निकाल्दै समूह ए को विजेता बनेको हो। नेपाल क्रिकेट सङ्घ क्यानको विवाद समाधानका लागि आइसिसीले मोनिटरिङ कमिटीको बैठक काठमाडौँमा गरेको छ। होटल सोल्टीमा सुरु भएको 5 सदस्यीय मोनिटरिङ कमिटीको बैठकले क्यानको विवाद समाधानका लागि आवश्यक प्रक्रिया अघि बढाउने भएको छ। भोलिसम्म चल्ने मोनिटरिङ कमिटीको बैठकले जिल्ला, प्रदेश र केन्द्रको चुनाव गराउने बारे निर्णय गर्नेछ। आइसिसीले बनाएको मोनिटरिङ कमिटीमा आइसिसीबाट अमर शेख, मोहम्मद अली र नीतिश कोठारी सहित तीनजना छन्। राखेपाबाट एलबी छेत्री र निलम्बित क्यानका ठाकुर प्रताप थापा छन्। गत वैशाखमा निलम्बित क्यानले विशेष साधारण सभाबाट आइसिसीको सल्लाहकार समितिले बनाएको विधान अनुमोदन गरेको थियो। विधान अनुमोदन भएसँगै आइसिसीले विवाद समाधानका लागि मोनिटरिङ कमिटी गठन गरेको हो। क्याम्पियन कलेजले अन्तर कलेज फुटसल च्याम्पियनसिपको आयोजना गर्ने भएको छ। यही साउन 30 गतेदेखि भदौ 2 गतेसम्म ललितपुरमा चल्ने प्रतियोगितामा 32 टिम सहभागी हुनेछन्। क्याम्पियन कलेजले सोमबार पत्रकार सम्मेलन गरेर प्रतियोगितामा 16 देखि 20 वर्ष उमेरका युवाहरू मात्र सहभागी हुने जानकारी गराए। 4 दिनसम्म चल्ने प्रतियोगितामा प्रथम र द्वितीय हुने टिमले क्रमशः 50,000 र 25,000 रुपियाँ र मेडल तथा प्रमाणपत्र प्राप्त गर्नेछन्।
समाचारको अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारले 5 महिने प्रतिवेदन सार्वजनिक गरेको छ। सरकार गठनको 5 महिनामा गरिएका कामका उपलब्धिहरू सार्वजनिक गरिएको हो। प्रतिवेदन सार्वजनिक कार्यक्रममा मुलुक समृद्धि, विकाससँगै आर्थिक पारदर्शिता उन्मुख रहेको प्रधानमन्त्री ओलीले दावी गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा महिला सांसदहरूले हत्या, हिंसा र बलात्कारका विषयमा सरकारको ध्यानाकर्षण गराउँदै कारबाही कार्यान्वयनका लागि आग्रह गरेका छन्। 4 वर्षीय बालिकादेखि 75 वर्षीय वृद्ध समेत बलात्कारमा परेको घटनामा महिला सांसदहरूले पीडासँगै आक्रोश पनि पोखे। कानूनमै नभए पनि बलात्कारीलाई तत्काल फाँसी दिन व्यवस्था गरिनुपर्ने माग समेत महिला सांसदहरूले प्रतिनिधि सभा बैठकमा राखेका छन्। महालेखा परीक्षक टङ्कमणि शर्माले संविधानको परिधिभित्र रहेर कर कार्यान्वयनमा लैजान सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। महालेखा परीक्षक शर्माले कर कार्यान्वयनका सम्बन्धमा कमी कमजोरी भए तत्काल सच्याउन पनि सरकारसँग आग्रह गर्नुभयो। शर्माले कर सम्बन्धी निजी क्षेत्रको गुनासो सम्बोधन गर्न ढिलाइ नगर्न पनि सरकारलाई सुझाव दिनुभयो। नेपाल क्रिकेट संघ क्यानको विवाद समाधानका लागि आइसिसीले बनाएको मोनिटरिङ कमिटिको बैठक काठमाडौँमा सुरु भएको छ। होटेल सोल्टीमा सुरु भएको 5 सदस्यीय मोनिटरिङ कमिटिको बैठकले क्यानको विवाद समाधानका लागि आवश्यक प्रक्रिया अघि बढाउनेछ। भोलिसम्म चल्ने मोनिटरिङ कमिटिको बैठकले जिल्ला, प्रदेश र केन्द्रको चुनाव गराउने बारे निर्णय गर्नेछ। विद्रोहीको नियन्त्रणमा रहेको सिरियाको इडलिब प्रान्त स्थित एउटा भवनमा भएको शक्तिशाली विस्फोटमा 67 जनाको मृत्यु भएको छ। इडलिबको सारमदा नगर स्थित भवनमा भएको विस्फोटमा 50 जना सर्वसाधारण सहित 67 जनाको मृत्यु भएको हो। विस्फोटमा परी 17 जना विद्रोही पनि मारिएको बीबीसीले जनाएको छ। विस्फोटमा 33 जना घाइते भएका छन्।
हवस् त, जनता समाचार अहिलेलाई यति।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ।
तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।